ऋणमाथि ऋण थोपरेर, ऋण लिएर घिउ खाएर हामी कति वर्ष यो मुलुक धान्न सक्छौँ? हामी सबैलाई थाहा छ अर्थतन्त्रकै जगमा शासन सत्ताहरू टिक्ने गर्छन्, राजकीय संरचना चल्ने गर्छन्। किन राजस्व उठेन तपाईँले जवाफ दिनुपर्छ। हामीले 14 खरबको चाहिँ अनुमान गरेको राजस्व 11 खरब पनि नउठ्ने परिस्थिति किन सिर्जना भयो?
के हामी लोकतान्त्रिक भयौँ? के हाम्रो समाज लोकतान्त्रिक भयो? के हाम्रो राज्य लोकतान्त्रिक छ? नयाँ त निरन्तरको बदलाव हो सम्मान्य सभामुख महोदय। के यो राज्यले नयाँहरूप्रति गर्ने व्यवहार स्वीकारजन्य छ? न्यायसङ्गत छ? परिवर्तनलाई रोक्न सकिँदैन सम्मान्य सभामुख महोदय।
आज वाइट बडी, एनसेल, 4G कति ठुला ठुला भ्रष्टाचारका काण्ड छन्, अख्तियारले हेर्दैन किन?
गभर्नर नियुक्तिमा हामी यो पार्टीको भनेर खुल्लम खुल्ला भनिराखेको छौँ कि यो पार्टीको भागमा पर्यो भनेर। हामीलाई त्यो भन्न पनि लाज लागिरहेको छैन कि गभर्नर चाहिँ फलानु पार्टीले पायो रे भनेर। अनि त्यो स्थितिसम्म हामी गइसक्यौँ।
चाहे निर्वाचन आयोगको कुरा गर्नुहोस्, चाहे अख्तियारको कुरा गर्नुहोस्, चाहे न्यायालयको कुरा गर्नुहोस्, यी सबै कुरामा चाहिँ के भयो भने राजनीतिक नियुक्ति हुने, संवैधानिक आयोग भन्ने बनाउने, तर त्यसमा सब पार्टीका कार्यकर्ता बस्ने र उनीहरूले जिन्दगीभरि भ्रष्टाचार गरे पनि उनीहरूलाई कारवाही नहुने, यस्तो किसिमको नीति हामीले यो संविधानभित्र लेखेका कारणले गर्दा आज देश बर्बादीतिर जाँदैछ।
र अहिलेको मुलुकको अर्थतन्त्र अवस्था के छ त? यसको गम्भीर बहस गर्नुपर्ने छ। हामी सबैलाई थाहा छ सार्वजनिक ऋण हामीसँग करिब 27 खरब छ। हामी बजेट 19 खरबको आसपास बनाउन खोज्दैछौँ। हामीले आन्तरिक हाम्रो राजस्व कति उठ्छ भन्दा आजको दिनसम्म राजस्व 9 खरब 26 अरब 71 करोड उठेको छ।
राजनीति हाम्रो लागि निर्वाचन मात्र भइदियो। एउटा चुनावदेखि अर्को चुनावको समय 1825 दिन हुँदो रहेछ। नेपालको राजनीतिक अभ्यासमा हामी 25 दिन सेलिब्रेट गर्छौँ, चुनाव जितेपछि घर दैलो गर्छौँ, धन्यवाद भन्छौँ, प्रसाद खान्छौँ, मिठाई खान्छौँ, तर त्यसपछि 1800 दिन चाहिँ हामी अर्को चुनावको तयारीमा लाग्छौँ।
हाम्रो कर कति छ? 298% सम्म पनि कर छ, 5% पनि कर छ। एभरेजमा हान्ने भने 30 देखि 40% त हामीले कर तिर्छौँ भने हाम्रो ट्याक्स उठ्नुपर्ने कति हो? उठ्नुपर्ने त 25 देखि 26 खरब हो नि त, तर उठ्छ कति? 10 देखि 12 खरब। कहाँ जान्छ? जनताले त पैसा तिरेको छ। त्यो चाहिँ ढड्डा सिस्टमका कारणले गर्दा कर चोरी हुन्छ।
हामीले 14 खरबको चाहिँ अपेक्षा गरेका छौँ। मलाई लाग्छ 11 खरब पनि राजस्व उठ्ने देखिँदैन। राजस्व 11 खरब पनि उठ्दैन भने हाम्रो 15 खरब त सेवा सुविधा, तलब भत्ता, राजनीतिक नियुक्ति र अलिअलि कमिसनमा जाँदा 15 खरब सिद्धिन्छ। 4 खरब हामीले ऋणको ब्याज तिर्न 4 खरब लिनुपर्ने हुन्छ। यही हो अर्थतन्त्रको अवस्था। मान्य अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ।
हाम्रो सरकारको आकार धेरै ठुलो भयो। सङ्घीयता हुँदै गर्दाखेरि हामीले नम्बर अफ इन्स्टिट्युसनहरू चाहिँ धेरै थप्यौँ सङ्घीयताको सबलीकरणको लागि।
तर अझै पनि हामीले नेपाली समाजको वास्तविक अन्तर्द्वन्द्वहरूलाई पहिचान गरेनौँ भने, दार्शनिक इमानुएल कान्टले भने झैँ सत्यहरू थाहा पाउने आँट गरेनौँ भने फेरि पनि नेपाली समाजको विकास हुँदैन। यो देशमा जातीय विभेद छैन भनेर भन्न खोजेको के हो सम्मान्य सभामुख महोदय? के यो सत्यलाई लुकाउन खोजेको हो? यो सत्य लुकाएर लुक्दैन सम्मान्य सभामुख महोदय।
किन आर्मीले तपाईँहरूको भन्या मान्छ जस्तो लाग्छ? मान्दैन। इतिहास थाहा छ त, रुकमान्दा कटुवाल हँदाउँदाखेरि प्रधानमन्त्रीले राजीनामा दिनु परेको थियो। तर आज प्रहरीमा त्यो कुरा किन छैन? किनभने त्यो बढुवा गर्ने जुन जिम्मा छ त्यो जिम्मा चाहिँ मन्त्री परिषदको हातमा हुन्छ, बिचरा मन्त्रीको हातमा हुन्छ।
अहिलेको विकास देशको अगाडि आर्थिक अवस्था अगाडि बढाउने, जीविकोपार्जन र अहिलेको दैनिकी सबै कुराहरू सुधार्ने हो भने हामीले सुधार्नुपर्ने सुशासन हो भनेर भन्छ। सुशासन नसुधारिकन यो पानी जहाज र मोनोरेलको सपनाहरू बेचेर मात्र राजनीति हुँदैन।
जो मात्रै तपाईँलाई थाहा छ होला, प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा अदालतबाट पक्राउ पुर्जी जारी भएका मान्यज्यू पनि सहभागी हुनुहुन्थ्यो, तर त्यहाँ प्रहरीले छुँदैन।
हामीलाई राजनीति भनेको एउटा चुनावदेखि अर्को चुनाव मात्र भयो, तर यो बिचमा मैले गर्नुपर्ने कर्तव्य के हो, पर्फर्म के हो, म कहाँ उपस्थित हुनुपर्ने, कानुन कस्तो बनाउनु पर्ने, मेरो सहभागिता संलग्नता के हुनुपर्ने, त्यो कुरा भइदिएन।
हामी पनि विदेश जाँदाखेरि हेर्छौँ कि उनीहरूको एयरपोर्ट कति व्यवस्थित छन्, तर हाम्रो देशको एयरपोर्ट किन अहिलेसम्म व्यवस्थित हुन सकेन?
के कारणले यति लामो समयसम्म त्यहाँ त्यो जनताको चाहिँ त्यो बिजोग भएको छ त्यो बाटोले गर्दाखेरि?
हिजो मात्रै एकछिन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जाउँ त भैँसी दौडे, कुदाकुद भयो। त्यो जग्गा किन हडपियो? त्यो आवश्यकता थियो कि थिएन?
नेपाली राज्य र नागरिक बीच यति ठुलो द्वन्द्व कहाँबाट सुरु भयो? किन नागरिक र राज्यको सम्बन्ध बलियो हुन सकेन? किन त्यो सम्बन्ध भावनाले जोडिन सकेन?
अब अहिलेको सरकारले त्यो पहिलोको सरकारले के के नगरेको थियो, अहिलेकोले केही गरेन भन्ने चाहिँ होइन। यो यस्तै हो आउने, भोलि हामी पनि सरकारमा भयौँ भने आउने यस्तै हो। यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। सम्माननीय सभामुख महोदय, आज यो संसदको रोस्टममा फेरि पनि उभिएका छौँ, यहाँ केही हुन्छ कि भन्ने आशाले। र यो अहिले हामीले यो प्री बजेटमाथि जसरी हामीले यो छलफल गरिरहेका छौँ, यो चाहिँ यहाँ छलफल गरिसकेपछि केही बजेट आउँदाखेरि चाहिँ केही कुराहरू सहजका साथ संशोधन भएर आओस् भन्ने उद्देश्यका साथ छौँ। संसद करिब करिब शून्य जस्तै देखिन्छ। अब होस् नहोस् पनि कसरी, अब यता बोलेको कुराहरू लागू नै नभएपछि यसको महत्त्व घट्दै गएको छ। सरकार चाहिँ संसदप्रति जवाफदेही हुनुपर्नेमा सरकार चाहिँ संसदप्रति जवाबदेही नभइसकेपछि यो संसदको महत्त्व पनि घट्दै घट्दै जानुपर्ने यो स्वाभाविक हो। तर एउटा आश्चर्य कुरा मेरो पार्टीभन्दा अलिक परको हो, काङ्ग्रेसतिर गएँ म। यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। यो किन प्रश्न गरिरहेछौँ भने यो संसदको सबभन्दा ठुलो दल हो नेपाली काङ्ग्रेस, र फेरि सरकारमा सहभागी भएको दल पनि हो। सायद उहाँहरूलाई यस्तो लाग्यो जस्तो लाग्यो, खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ, नगरौँ, मनले मानेको छैन, बरु संसदै छोडिदिउँ आनन्दै। त्यो भए हुनाले यो चाहिँ कस्तो अवस्था छ यो संसदको भन्ने कुरा यो एउटा सामान्य उदाहरणबाट पनि थाहा हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यूलाई र सरकार संसदप्रति चाहिँ जवाबदेही होस्। त्यो भएको हुनाले अहिले विशेष गरेर हामीले विभिन्न कुराहरू हामीले यहाँ अवलम्बन गऱ्यौँ, यहाँभन्दा अगाडि नीति तथा कार्यक्रममा भाग लग्यौँ, अहिले प्री बजेटमा भाग लिँदैछौँ, अब विभिन्न बुँदाहरू आएका छन्। अब अहिलेको सरकारले त्यो पहिलोको सरकारले के के नगरेको थियो, अहिलेकोले केही गरेन भन्ने चाहिँ होइन। यो यस्तै हो आउने, भोलि हामी पनि सरकारमा भयौँ भने आउने यस्तै हो। किनकि यहाँ यस्तो अवस्था यो कसरी आयो भनिसकेपछि यसका तीन चारवटा कारण छन्। यो संविधान देखाएँ मैले, यो संविधानभित्रका केही दफाहरू तपाईँहरूले पास गर्नुभयो त्यतिखेर, जसले आफैलाई घाँडो भएको छ। जस्तै हिजो मात्रै तपाईँलाई थाहा छ होला, प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा अदालतबाट पक्राउ पुर्जी जारी भएका मान्यज्यू पनि सहभागी हुनुहुन्थ्यो, तर त्यहाँ प्रहरीले छुँदैन। किन छुँदैन भनेपछि के व्यवस्था गरेको छ भने प्रहरी ऐनमा, यो संविधानले पनि खुकुलो बनायो, प्रहरी ऐनमा के छ भने प्रहरीको सिनियर सकल दर्जाबाट बढुवा गर्ने अधिकार सम्पूर्ण मन्त्री परिषदमा छ, तर त्यही कुरा नेपाल आर्मीमा छैन। किन आर्मीले तपाईँहरूको भन्या मान्छ जस्तो लाग्छ? मान्दैन। इतिहास थाहा छ त, रुकमान्दा कटुवाल हँदाउँदाखेरि प्रधानमन्त्रीले राजीनामा दिनु परेको थियो, तर आज प्रहरीमा त्यो कुरा किन छैन? किनभने त्यो बढुवा गर्ने जुन जिम्मा छ त्यो जिम्मा चाहिँ मन्त्री परिषदको हातमा हुन्छ, बिचरा मन्त्रीको हातमा हुन्छ। अनि कसलाई बढुवा गर्ने, कसलाई सरुवा गर्ने, अनि आफ्नै कार्यकर्तालाई सरुवा र बढुवा गरेपछि त्यो कार्यकर्ताले अर्को मान्छे पक्राउ गर्छ। आज उहाँहरूको सरकार छ, उहाँहरूको मान्छे पक्राउ गर्दैन, भोलि अरू कसैको सरकार आउला, फेरि उनीहरूका मान्छे पक्राउ गर्दैन। त्यो भएको हुनाले हामीले यी संवैधानिक विभिन्न नेपाल सरकारका निकायहरूको सरुवा बढुवा गर्ने काम चाहिँ उनीहरूको विभागले गर्ने, त्यहाँ चाहिँ सरकारले दखलन्दाजी नगर्ने, तर उनीहरूले राज्य र देशका विरुद्धमा काम गरे भने त्यो कुनै स्पष्टीकरण होइन, सिधै जागिरबाट निकाल्ने किसिमको यदि नीति बनेको भइदिए भए आज यो अवस्था हुँदैन थियो। अहिले जानुहोस् त, मुद्दा चल्दैन अदालतमा भन्छ, आज फौजदारी कसुरका मुद्दासम्म दर्ता हुँदैन। किन हुँदैन भने महान्यायाधिवक्ता कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले। नेपालभरिका सरकारी वकिल कार्यालय कसको अन्डरमा हुन्छ? महान्यायाधिवक्ता। अनि त्यो महान्यायाधिवक्ताले त आफ्ना पार्टीका कार्यकर्ताले अपराधै गरे पनि सरकारी वकिललाई चाहिँ मुद्दा लिन भन्दैन। अनि यसरी सिन्डिकेट गरेपछि अनि आज तपाईँको न्यायालयमा चाहिँ सही हिसाबले न्याय किन हुँदैन? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि हामीले संवैधानिक परिषदमा बाट गर्छौँ। संवैधानिक परिषदमा को हुन्छ त? संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, त्यसै गरी उपसभामुख। यो सबै राजनीतिक नियुक्ति होइन। अनि त्यस्तो किसिमको न्यायालयमा न्यायाधीश ल्याएपछि अनि ती न्यायाधीशले काम गर्छन्। आज व्हाइट बडी, एनसेल, 4G कति ठुला ठुला भ्रष्टाचारका काण्ड छन्, अख्तियारले हेर्दैन किन? अख्तियारको आयुक्तलाई आयुक्त र प्रमुख आयुक्त नियुक्ति गर्ने नेपालको संविधानले स्पष्टका साथ तपाईँको अख्तियारको आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने नेपालको संविधानको धारा 238 मा संवैधानिक आयोगले नियुक्ति गर्छ भनेको छ। अख्तियारको आयुक्त लोकसेवा आयोग पास गरेर ल्याउँ त, त्यसपछि भ्रष्टाचारका फाइल कसरी खोल्छन् हेरौँ। जसरी पनि हुन्छ संवैधानिक आयोग, चाहे निर्वाचन आयोगको कुरा गर्नुहोस्, चाहे अख्तियारको कुरा गर्नुहोस्, चाहे न्यायालयको कुरा गर्नुहोस्, यी सबै कुरामा चाहिँ के भयो भने राजनीतिक नियुक्ति हुने, संवैधानिक आयोग भन्ने बनाउने, तर त्यसमा सब पार्टीका कार्यकर्ता बस्ने र उनीहरूले जिन्दगीभरि भ्रष्टाचार गरे पनि उनीहरूलाई कारवाही नहुने, यस्तो किसिमको नीति हामीले यो संविधानभित्र लेखेका कारणले गर्दा आज देश बर्बादीतिर जाँदैछ, सुशासन कायम भएको छैन। अहिलेको सरकारले दुई तिहाई पुग्छ। तपाईँ सरकारलाई म अनुरोध र अपिल गर्न चाहन्छु, एउटा ऐतिहासिक निर्णय गरिदिनुहोस्। संवैधानिक आयोगमा संवैधानिक परिषदले होइन कि उनीहरू खुला स्वतन्त्र रूपमा इक्जाम पास गरेर आउने व्यवस्था जारी गरिदिनुहोस्, देश आफै कायापलटको बाटोतिर अगाडि जान्छ भन्ने कुरा लाग्छ।
मान्यज्यू विषयवस्तुमा प्रवेश गर्नुहुन्छ कि?
अब म विषयवस्तुभित्रै गएँ, यो चाहिँ किनभने यही विषयवस्तुमै आएको हुनाले यो किन आएन भने यो कमसेकम आओस् भन्ने हो, यो चाहिँ अस्ति पनि आएन। र समय अहिले विशेष गरेर अब यो बजेटको कुरामा जाँदै गर्दा अब डिजिटल पूर्वाधार तथा डिजिटल अर्थतन्त्र भनेर जो आएको छ, सायद अर्थमन्त्रीज्यूले यसलाई केही डिजिटल गर्न सकिन्छ कि भनेर सोच्नु भएको छ हो कि। अब अहिले हाम्रो कर कति उठ्छ? हामीले भ्याट उठाउने जुन परम्परा छ के सबैले तपाईँ हामीले तिरेको भ्याट चाहिँ सरकारलाई तिर्छन् त? आज हाम्रो छिमेकी राष्ट्र भारत, भुटान लगायतका साना साना देशहरू आज डिजिटल सिस्टममा गइसक्यो। करहरू अहिले ढड्डामा काटिँदैन, त्यहाँ अहिले कर डिजिटल सिस्टमबाट काटिन्छ। आज पनि हाम्रो झन्डै झन्डै मलेपाले कति गर्छ भन्नु 77 खर्बभन्दा बढीको करिब करिब अडिट गर्छ। हाम्रो कर कति छ? 298% सम्म पनि कर छ, 5% पनि कर छ। एभरेजमा हान्ने भने 30 देखि 40% त हामीले कर तिर्छौँ भने हाम्रो ट्याक्स उठ्नुपर्ने कति हो? उठ्नुपर्ने त 25 देखि 26 खरब हो नि त, तर उठ्छ कति? 10 देखि 12 खरब। कहाँ जान्छ? जनताले त पैसा तिरेको छ। त्यो चाहिँ ढड्डा सिस्टमका कारणले गर्दा कर चोरी हुन्छ। त्यही भएर नेपाल सरकारको उपसचिवको जागिर खाएको एक वर्षपछि, कर कार्यालयमा जागिर खाएको एक वर्षपछि छोरा अमेरिका पढाउने, काठमाडौँमा 2-3 वटा घर बनाउने कारण यही हो। त्यो भावनाले अहिले अर्थमन्त्रीले यसलाई यदि पूर्वाधार विकास गर्नुहुन्छ भने मेरो अपिल छ, अनुरोध छ, यो पुरै जुन कर लिने प्रणाली छ यसलाई फुल डिजिटलाइजेसन गर्नुभयो भने कर चोरी हुँदैन। कर चोरी भएन भने विदेशीसँग ऋण माग्न पर्दैन। ऋण नमागिकन हाम्रो देश चाहिँ विकासमा अगाडि बढाउन सक्छौँ। हामीलाई कसैसँग ऋण माग्नुपर्ने अवस्था देखिँदैन। अर्को पर्यटन तथा हवाई पूर्वाधार भनेर आएको छ 15 नम्बर बुदामा। अब अवस्था कस्तो छ एकछिन हेरिदिनुहोस् त। हिजो मात्रै एकछिन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जाउँ त भैँसी दौडे, कुदाकुद भयो। त्यो जग्गा किन हडपियो? त्यो आवश्यकता थियो कि थिएन? अब यस्ता किसिमका काम गरिसकेपछि अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नका लागि संसारमा कुनै पनि पूर्वाधार बन्नभन्दा त अगाडि त त्यसलाई आवश्यक पर्ने प्रशासनिक काम सक्ने कुरा हो नि त। आज प्रशासनिक काम नसकेका कारणले गर्दा विमानस्थलले त्यहाँ उडेका विमानहरूको करबाट, त्यहाँ राखेको पैसाहरूबाट विमानस्थलको तपाईँको चिया र पानी र त्यहाँको तपाईँको प्रशासन गर्ने खर्चसम्म पुगेको छैन। अनि कसरी चलाउनुहुन्छ त्यो विमानस्थल? अब पनि यो चाहिँ कुनै पनि विमानस्थलहरू कुनै पनि ठाउँ बनाउनुभन्दा अगाडि त्यसका प्रशासनिक कामहरू पुरै सक्नुभयो भने बल्ल विकास हुन्छ। होइन भने त यो कमाउ धन्दाका लागि, यसो सेटिङ गर्नका लागि त्यो कति रोपनीको जग्गा भन्ने त भोलि आउला छानबिनमा। तर मैले सुन्नमा गएको 3 लाख रोपनी जग्गा उठाएर, 3 लाख रोपनीको जग्गा उठाएर करिब करिब 3 लाख रोपनीदेखि जग्गा उठाएर यहाँ त तपाईँको 25 देखि 26 लाख रोपनीको जग्गा चाहिँ तपाईँको मुआब्जा दिएको भेटिएको छ भन्ने सुन्नमा आएको छ। त्यो भोलि छानबिनले गर्ने राज्यको यसरी दोहन भएको छ। यसमा पनि अर्थमन्त्रीको अहिलेको यो बजेटमा जाओस् भन्ने हो। अब कृषि क्षेत्रको व्यवसायीकरण भन्नुभएको छ। अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, अपिल छ, कृषि क्षेत्रमा अहिले मात्र केही पनि गर्नु पर्दैन।
अघिल्लो वर्षको एकछिन डाटा पल्टाइदिनु पर्यो, 2 खर्ब 51 अर्ब 46 करोड रेकर्डेड हामीले कृषिका सामग्रीहरू आयात गरेका छौँ। यो ठुलो रकम हो। तपाईँहरूले अरू केही पनि नगरेर कृषिका जति पनि सामग्रीहरू आयात हुन्छन् त्यसमा एन्टी डम्पिङ ट्याक्स भन्छ। नेपालमा उत्पादन हुने कृषिका सामग्री बाहिरबाट आउँछन् भने तिनीहरूलाई महँगो बनाइदिने, त्यति मात्रै नीति ल्याउनु भने सरकारको राजस्व पनि बढ्यो र नेपालमा भएका जति पनि कृषिमा उत्पादन गर्ने मान्छेहरू छन् उनीहरूले बजार पाउँछन्, बजार पाए भने उत्पादन 2 गुणाले बढ्छ भोलि। र अर्को एउटा कुरा चाहिँ अब यो विगत 5 वर्षदेखि 1 खर्ब 5 अर्ब
मान्यज्यू, समय 1 मिनट बाँकी।
अलिकति 1 खर्ब 5 अर्ब रुपैयाँ करिब करिब कृषिमा अनुदान छ, तर त्यो अनुदानको 90% भन्दा बढी त्यो अनुदान आज किसानले पाएका छैनन्, त्यो पार्टीका कार्यकर्ताले पाउने हो। त्यो रोकिदिनु भयो भने अहिलेको मन्त्रालयबाट यसले चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको मलखाद किन्नका लागि हजुरहरूले खर्च गरिदिनु भयो भने, अर्थात् भोलि बजारीकरणका लागि त्यो किसानलाई खर्च गरिदिनु भयो भने यसले चाहिँ सुगम गर्ला। अब कर्णालीको कुरा छँदैछ, अब कति बोलौँ, सायद अब आउँछ भनेर चुप लाएर बसेका छौँ। अब आएन भनिसकेपछि अब कर्णालीका सबै मान्यज्यूलाई यसपटक पार्टीभन्दा माथि उठिदिनका लागि पनि अपिल गर्न चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। समयका लागि।
हामी विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामाथि छलफलमा सहभागी भइरहेका छौँ। हामीले यसै गरी विनियोजन विधेयक 2082 को नीति तथा कार्यक्रममाथि पनि पर्याप्त छलफल गऱ्यौँ, बहस गऱ्यौँ, संशोधन प्रस्ताव पनि राख्यौँ। तर अन्तिममा कमा फुलस्टप पनि नबदलिकन यहाँ बहुमतले पास भयो। हामीले निरर्थक बहस गऱ्यौँ, समय र पैसाको बर्बादी गऱ्यौँ। प्रत्येक दिन झन्डै 8 लाख खर्च हुन्छ यो संसद चल्दा, प्रत्येक दिन 8 लाख खर्च हुन्छ, तर 8 पैसाको पनि काम नगरिकन नीति कार्यक्रम हामीले पास गऱ्यौँ। त्यसै गरी बजेटको सिद्धान्त र प्राथमिकतामाथि पनि हामीले औपचारिक छलफल गरेका छौँ। तुलनात्मक हिसाबले नीति तथा कार्यक्रम जो संविधानको अधीनस्थ थिएन र यो हेर्दाखेरि संविधानको अधीनस्थ हुने प्रयत्न गरेर देखिन्छ। सापेक्षिक हिसाबले नीति तथा कार्यक्रमभन्दा यो बजेटको सिद्धान्त र प्राथमिकता सापेक्षिक प्रगतिशील मैले देखेको छु। तैपनि यसमा धेरै परिमार्जन गर्नुपर्ने विषयहरू चाहिँ प्रष्ट देखिन्छन्। यो अलि अमूर्त छ, अस्पष्ट छ। यसले चाहिँ सार्थक र परिणाममुखी चाहिँ बजेट निर्माणको निम्ति सहयोग पुग्दैन भन्ने मेरो बुझाइ छ। अर्कोतिर यो नीति तथा कार्यक्रम र बजेटको सिद्धान्त र प्राथमिकताको एउटै प्रकृति देखिन्छ। यो एउटै प्रकृतिका विषयहरू उठान गर्न दुई दुईवटा चाहिँ छुट्टै यो विनियोजन विधेयक ल्याउनु पर्छै पर्दैन, यो पनि बहसको विषय हुनुपर्छ। नीति तथा कार्यक्रम र सिद्धान्त र प्राथमिकता फरक के छ? एउटै विषयवस्तुभित्र लान सकिन्छै सकिन्न, अटाउन सकिन्छै सकिन्न। बजेट विनियोजनको निम्ति पर्याप्त नीतिगत एउटा नेतृत्व प्रदान गर्नको निम्ति एउटै विधेयक विनियोजन विधेयक भए हुन्छ, विनियोजन विधेयक भए हुन्छ भन्ने मेरो मान्यता छ। दोस्रो कुरा, पुँजी निर्माण गर्ने भन्दा पनि पुँजी परिचालन गर्न निम्ति तपाईँहरूले दिशानिर्देश गर्नुहुन्छ, तर पुँजी निर्माण कसरी गर्ने र अहिलेको मुलुकको अर्थतन्त्र अवस्था के छ त, यसको गम्भीर बहस गर्नुपर्ने छ। हामी सबैलाई थाहा छ सार्वजनिक ऋण हामीसँग करिब 27 खरब छ। हामी बजेट 19 खरबको आसपास बनाउन खोज्दैछौँ। हामीले आन्तरिक हाम्रो राजस्व कति उठ्छ भन्दा आजको दिनसम्म राजस्व 9 खरब 26 अरब 71 करोड उठेको छ आजको दिनसम्म। हामीले 14 खरबको चाहिँ अपेक्षा गरेका छौँ। मलाई लाग्छ 11 खरब पनि राजस्व उठ्ने देखिँदैन। राजस्व 11 खरब पनि उठ्दैन भने हाम्रो 15 खरब त सेवा सुविधा, तलब भत्ता, राजनीतिक नियुक्ति र अलिअलि कमिसनमा जाँदा 15 खरब सिद्धिन्छ। 4 खरब हामीले ऋणको ब्याज तिर्न 4 खरब लिनुपर्ने हुन्छ। यही हो अर्थतन्त्रको अवस्था। मान्य अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ। तपाईँ 1.5 खरबको पुँजीगत विकास बजेट छुट्याउनुहुन्छ, 4 खरब चाहिँ बजेट के भन्छ ऋणको किस्ता तिर्न र ब्याज तिर्न छुट्याउनुहुन्छ। 4 खरब ब्याज तिर्ने, 1.5 खरब चाहिँ विकास बजेट छुट्याउने। आजको दिनसम्म विकास बजेट जम्मा 31% मात्र खर्च भएको छ। 1.5 खरबमा पनि जम्मा 31%, 50% आसपास खर्च हुने। त्यसो भनेपछि जनताको समृद्धिको आकांक्षा कसरी पुरा गर्न सकिन्छ? राष्ट्रिय आवश्यकता कसरी पुरा गर्न सकिन्छ? सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कारोबार यही निरन्तरताको सिद्धान्त र प्राथमिकता जगमा बनेको बजेटले पुरा गर्न सक्छ? सम्भव छैन, देखिँदैन, सम्भव देखिँदैन। त्यस कारणले गर्दा हामी अलि रियलिस्ट हौँ। हामी साँच्चीकै वास्तविक हुनु पर्यो, वस्तुको सच्चाइलाई आत्मसात गर्नु पर्यो, धरातली यथार्थमा उभिनु पर्यो। हामी उभिँदा के छ, हाम्रो जे समस्या छ त्यो समस्याको उठान गर्ने, समाधानको उपायहरू खोज्ने, समस्याको पहिचान गर्ने, समाधानको उपायहरू खोज्ने प्रक्रियामा अलिक स्वतन्त्र ढङ्गले बहस गर्नै पर्ने हुन्छ। जुन तरिकाले हामीले ल्याइरहेका छौँ विगतको निरन्तरताबाट हाम्रा समस्याको समाधान हुँदैन। हामीले जनताको समृद्धिको आकांक्षा पुरा गर्न सक्दैनौँ। ऋणमाथि ऋण थोपरेर, ऋण लिएर घिउ खाएर हामी कति वर्ष यो मुलुक धान्न सक्छौँ? हामी सबैलाई थाहा छ अर्थतन्त्रकै जगमा शासन सत्ताहरू टिक्ने गर्छन्, राजकीय संरचना चल्ने गर्छन्। किन राजस्व उठेन तपाईँले जवाफ दिनुपर्छ। हामीले 14 खरबको चाहिँ अनुमान गरेको राजस्व 11 खरब पनि नउठ्ने परिस्थिति किन सिर्जना भयो? आयात घटेको देखिन्छ भन्सारको चाहिँ सूची हेर्दाखेरि।
आयात घटेको देखिन्छ तर बजारमा पर्याप्त वस्तुहरू भेटिन्छ। किन भएको छ? मैले भर्खरै टियुको चाहिँ अब अनुसन्धान पनि हेरेको थिएँ, टियुकै अनुसन्धान पनि के भनेको छ भन्दा 43% अनौपचारिक अर्थतन्त्र छ भनेको छ। अवैध ढङ्गले किन वस्तु आउँछ? राजकीय संरचनाहरूलाई करमा भन्दा कमिसनमा केन्द्रित गरिसकेपछि, करमा भन्दा कमिसनमा परिचालित गरिसकेपछि राजस्व उठ्दैन। राजस्व नउठेपछि हामीले के गर्छौँ? विकास समृद्धिको आकांक्षा पुरा गर्न सक्दैनौँ। त्यस अर्थमा कमसेकम पुँजी निर्माणमा पनि केन्द्रित हुन म हार्दिक अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही विषयवस्तुहरू मैले यो यसका बुँदाहरूसँग जोडिँदा पनि यहाँ बुँदा नम्बर 8 मा व्यवसाय मैत्री वातावरणको सृजना र निजी क्षेत्रको लगानी प्रवर्धन लेखिएको छ। त्यसको निम्ति के चाहियो भन्दा लगानी मैत्री वातावरण चाहियो, उद्योग मैत्री कानुन चाहियो र जुन वस्तु उत्पादन गर्न सकिन्छ ती वस्तुहरू आयातमा रोक लगाइदिनु पर्यो। जस्तो कृषिजन्य वस्तुहरू हामीले उत्पादन गर्न सक्छौँ, त्यसलाई आयातमा रोक लगाइदिने र कृषिमा हामीले मल, बिउ, प्राविधिक प्रविधि र बजारको जिम्मा सरकारले लिने, किसानलाई उत्पादनको जिम्मा दिने। त्यसो गरियो भने के हुन्छ? लगानी मैत्री वातावरण पनि बन्छ र हामीले सोचे जस्तो जुन वस्तु निर्यात हुन्छन्, पछिल्लो समय रड, सिमेन्ट, प्लाइवुड लगायतका चाहिँ अब नदीजन्य वस्तुहरू, ढुङ्गा गिटी बालुवाहरू, काष्ठजन्य वस्तुहरू हामीले निर्यात गर्न सक्छौँ। निर्यात गर्न सक्ने वस्तुमा के गर्नु पर्यो? उत्पादनमा जोड गर्नु पर्यो भनी मैले यहाँ राख्न चाहन्छु। त्यसै गरी सामाजिक सुरक्षासँग जोडिने प्रश्न पनि छ, गम्भीर प्रश्न छ। हामीले कसरी फजुल खर्च नियन्त्रण गर्ने, कसरी अनावश्यक र अनुपयोगी संरचनाहरू चाहिँ खारेज गरिदिने र अनावश्यक र अनुपयोगी ठाउँमा फसेको बजेटलाई निकालिदिने भन्ने विषयमा यहाँले कमसेकम गरिबी परिचय पत्रका आधारमा प्रदान गर्ने व्यवस्था गर्नु पर्यो। सामाजिक सुरक्षा पनि गरिबी परिचय पत्रका आधारमा प्रदान गर्ने व्यवस्था गर्यो भने मैले सक्न लागेको सामान्यज्यू।
माननीय सदस्य, यहाँको समय सकिएको छ।
अब अर्को नागरिक मैत्री सेवा प्रवाह सुशासनमा बिचौलिया मुक्त सार्वजनिक प्रशासनको तपाईँले चाहिँ थप दिनु पर्यो। त्यसै गरी आर्थिक सुधारमा भ्रष्टाचार नियन्त्रण, फजुल खर्च नियन्त्रण र अनावश्यक र अनुपयोगी संरचना र आयोजना खारेजी गर्ने थप दिनु पर्यो। त्यसै गरी कृषि क्षेत्रको व्यवसायीकरण हामीले भन्दै आएका छौँ, कृषिमा आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, यान्त्रिकरण गर्ने भन्दै आएका छौँ, तर हामीले साँच्चै व्यवहारमा चाहिँ बजेट मार्फत हामीले सम्बोधन गर्न सकेका छैनौँ। त्यसकारण मल, बिउ, प्रविधि, प्राविधिक र बजारको जिम्मा सरकारले लिने भनेर थप दिनु पर्यो। त्यसै गरी यहाँ अब हामीले मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गरिसकेपछि शिक्षामा हामीले सर्वसुलभ शिक्षा भन्न मिलेन, निःशुल्क शिक्षा पनि थप्नु पर्यो। त्यसै गरी स्वास्थ्यमा पनि निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने भनेर लेख्नु पर्यो। त्यसपछि विपन्न नागरिक अस्पताल खोल्नु पर्यो। विपन्न नागरिकहरूले चाहिँ जो उपचार नपाएर मर्ने जो अवस्था छ त्यसलाई विपन्न नागरिक अस्पताल खोलेर हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रत्येक गाउँपालिकामा हामीले सिपमूलक तालिम केन्द्र प्रत्येक पालिकामा खोल्नु पर्यो। ट्रेनिङ सेन्टर नखोलिकन हामीले सोच जस्तो हुँदैन। त्यसै गरी उत्पादन र रोजगारलाई केन्द्रमा राखेर भौतिक पूर्वाधार निर्माण गर्नु पर्यो। भौतिक पूर्वाधार निर्माण गर्दा पनि माननीय अर्थमन्त्रीज्यू, यहाँलाई राम्रोसँग थाहा छ, राष्ट्रिय गौरवका आयोजनाहरू अल्पत्र छन्, अस्पतालहरू अल्पत्र छन्, आधुनिक सहर 10 सहर भनेको अहिले फेरि 27वटा थपेर 37वटा सहर बनाइएको छ, ती भएका बनाउँदै गरेका 10 सहर पनि अल्पत्र छन्, त्यहाँ पनि हेरिदिनु पर्ला। कमसेकम भौतिक पूर्वाधार हामीले निर्माण गर्दा उत्पादन रोजगारलाई केन्द्रित गरेर हामीले निर्माण गरौँ। त्यसपछि निःशुल्क खानेपानीको चाहिँ व्यवस्था गरिनेछ भनेर खानेपानीमा राखिदिनु पर्यो। र भूमिमा पनि के गर्नु पर्यो, यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई समय सीमा तोकेरै समस्या समाधान गर्ने प्रतिबद्धता जाहेर गरिदिनु पर्यो। यसो गर्न सकियो भने हामीले परराष्ट्र नीति पनि भनिएको छ, हामीले राजस्व प्रणालीमा तपाईँले एउटा नारै लगाइदिनु पर्यो, कमिसन होइन कर। र भन्सारमा चाहिँ कमसेकम हामीले यो स्क्यानिङ मेसिन चाहिँ राख्नै पर्ने हुन्छ। पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्ने परराष्ट्र नीति चाहिँ थपेर यो सिद्धान्त र प्राथमिकतामा देखिएका कमजोरीहरूलाई परिमार्जन गरेरै फेरि बजेट विनियोजनमा जाँदा विभेद नहुने, विभेद र विकृतिको अन्त्य हुने, मन्त्रीमुखी र पहुँचवाला र बिचौलियामुखी बजेट चाहिँ अब नआउने प्रतिबद्धतासहित यहाँले फेरि बजेट विनियोजन गर्नुहुनेछ र बजेट पुस्तिका आउँदा राष्ट्र देखिनेछ, बिचौलियाहरू देखिने छैन भन्ने विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
सभामुख महोदय, विनियोजन विधेयक र यस वर्षको नीति तथा सिद्धान्त तथा प्राथमिकतामा कुरा गर्दै गर्दा म केही आफ्नो तर्फबाट रायहरू, यसमा सुझावहरू र यसलाई कसरी सुधार गर्न सकिन्छ होला आगामी दिनमा भन्ने कुराहरू राख्न चाहन्छु। यो एउटा अङ्ग्रेजीमा भनिन्छ, the freedom of expression is nothing if you don't have freedom of thought. हामीले सोच्न सिकाउँदैनौँ भन्ने अभिव्यक्तिमा स्वतन्त्रता मात्र दिएर हुँदैन। हामीमा कतिवटा नयाँ कुराहरू हामीले योजना गर्ने, सोच्ने कुराहरूमै सुधार लिएर आउनुपर्ने, जसरी हामी प्रोग्रामहरू बनाउँछौँ त्यसमै सुधार लिएर आउनुपर्ने देखिन्छ। एकजना अमेरिकन राइटर एमी वेभले the signals are talking भन्ने किताबमा स्ट्राटेजी म्यानेजमेन्ट योजनाहरू बनाउने कुराहरूको व्याख्या गर्दै गर्दा ट्याक्टिक्स, स्ट्राटेजी, भिजन र इन्भिजन भनेको कार्यनीति, रणनीति, दर्शन र परिकल्पनाको कुरा गरेको छ। हामीका राजनैतिक रूपमा विभिन्न अवसरहरू आउँदै गर्दा, पाउँदै गर्दा यो 7 दशकको कार्यकालमा, 7 दशकको राजनैतिक यात्राको क्रममा पटक पटक शक्तिशाली सरकारहरू बन्दै गर्दा र यसपालि पनि दुई तिहाईको ठुलो पहिलो र दोस्रो दलले सरकार बनाउँदै गर्दा प्राथमिकता के हुनुपर्थ्यो भनेर त्यो किताबको भनाइअनुसार चाहिँ ट्याक्टिक्स भनेको कार्यनीतिमा फोकस हुनुपर्थ्यो भनेर भन्छ। तर हाम्रो सिद्धान्त तथा प्राथमिकतामा हामी त्यो कार्यनीतिमा कति, जस्तै अहिलेको विकास, देशको अगाडि आर्थिक अवस्था अगाडि बढाउने, जीविकोपार्जन र अहिलेको दैनिकी सबै कुराहरू सुधार्ने हो भने हामीले सुधार्नुपर्ने सुशासन हो भनेर भन्छ। सुशासन नसुधारिकन यो पानी जहाज र मोनोरेलको सपनाहरू बेचेर मात्र राजनीति हुँदैन। त्यसले हामीलाई अल्झाउने र बल्झाउने कुरा मात्र गर्छ। किनकि हामीलाई चाहिएको छ ड्राइभिङ लाइसेन्स 5 दिन 10 दिनमा कसरी आउँछ भनेर चाहिएको छ, तर हामी पानी जहाज अफिसको उद्घाटन गर्छौँ भनेको हामीलाई सुधार कहाँ गर्नु छ त्यो कुरामा हामी केन्द्रित भइराखेको छैनौँ। अझै पनि हामी गलत कुराहरूमा लागिराखेको छौँ भन्ने कुरा हो। सो पहिला त्यहाँबाट हामीले सुधार गर्नुपर्छ कि भनेर यो फ्रेजर इन्स्टिच्युटले भर्खरै आर्थिक स्वतन्त्रताको इकोनोमिक यो economic freedom of the वर्ल्डको रिपोर्ट निकाल्दै गर्दा उसले केही कुराहरू सुझाव दिएको छ र नेपालको हकमा हामीले पर क्यापिटा र जिडिपीको साइज बढिराखे तापनि विगत 20 वर्षदेखि हाम्रो इकोनोमिक फ्रिडम, आर्थिक स्वतन्त्रताको सूचकाङ्कमा हाम्रो सुधार नभएको भन्ने देखाउँछ। हाम्रो साइज अफ इकोनोमी र पर क्यापिटा बढेर पनि यदि आर्थिक स्वतन्त्रता बढिराखेको छैन भने त्यो मैले अघि भनेको जस्तै हामी सोच्न सिकाइराखेको छैनौँ, तर अभिव्यक्तिको स्वतन्त्रता दिइराखेको छौँ भनेको त्यो सकारात्मक रूपमा त्यसले परिणाम नल्याउन सक्छ। तर त्यो कसरी हुन्छ भन्दै गर्दा एउटा चाहिँ साइज अफ गभर्मेन्ट, हाम्रो सरकारको आकार धेरै ठुलो भयो। सङ्घीयता हुँदै गर्दाखेरि हामीले नम्बर अफ इन्स्टिट्युसनहरू चाहिँ धेरै थप्यौँ सङ्घीयताको सबलीकरणको लागि र यसको संविधानको संस्थागत अभ्यासको लागि। तर पहिला खोलिसकेको बन्द गर्नुपर्ने सङ्गठन, संस्थाहरू, युनिटहरू चाहिँ हामीले बन्द गरेनौँ। योभन्दा 2 वर्ष अगाडिको सिद्धान्त तथा प्राथमिकतामा वाचन हुँदै गर्दा हामीले 112वटा इन्स्टिट्युसन चाहिँ बन्द गर्नुपर्ने छ, जसको अब अर्थ छैन भनेर सुनेको थियौँ, तर त्यो बन्द भएन। त्यसैले गर्दा हामीलाई त्यसले खर्च धेरै बढाइराखेको छ। अब हामीलाई यो टेक्नोलोजीहरू कसरी इन्हान्स गर्ने त्यो कुराहरू चाहिएको छ, तर हामी विभिन्न आयोग र नियोगहरू खडा गरेर त्यसमा राजनीतिक नियुक्तिहरू राखेर त्यसको सङ्ख्या मात्र बढाउने र नियुक्तिहरू मात्र राख्ने कुरा गरिरहेको छौँ। अर्को हामीले बजारमा त्यो लेभल प्लेइङ फिल्ड दिइराखेको छैन, लेभल प्लेइङ ग्राउन्ड दिइराखेको छैनौँ। जस्तै उदाहरणकै लागि हामीले हेऱ्यौँ भने कुनै इन्स्टिट्युसनले फरक फेसिलिटी पाइराखेको हुन्छ, तर त्यही क्षेत्रमा काम गर्ने अर्को संस्थाले चाहिँ त्यो फेसिलिटी पाइराखेको हुँदैन। यो अर्को कुरा हो। अर्को हामीले बजारबाट गभर्मेन्टले इन्टरनल बरोइङ र त्यो चाहिँ यतातिर पब्लिक इन्टरप्राइजमा जुन एक्सपेन्डिचरहरू खर्च जुन भइराखेको छ सार्वजनिक संस्थानहरूमा, त्यसको रेट अफ रिटर्न हेर्दै गर्दा हामीले व्यर्थको खर्च गरिराखेको छौँ। त्यतिकै पैसामा नेपाल एयरलाइन्सको लगानी कति छ र बुद्ध एयरको लगानी कति छ, उसको कार्यविधि स्ट्यान्डर्डाइज्ड अपरेटिङ प्रोसिड्युर के छ र उसको के छ, यो सबै हामीले तुलना गरेर हेर्दै गर्दा पनि हामीले कतातिर खर्च गरिराखेको छौँ र त्यो खर्च गर्नलाई पैसा कहाँबाट लिएर आइरहेको छौँ। हामीले जुन इन्टर्नल बरोइङ गरिराखेको छौँ, अब त्यो बाध्यता हाम्रो के पनि हो भने इन्टरनेसनल अन्तर्राष्ट्रिय बजारमा हाम्रो जुन क्रेडिबिलिटी घटिराखेको छ, हामी ग्रे जोनमा ग्रे उसमा गइराखेको छौँ। त्यसले गर्दाखेरि हैन गभर्नर नियुक्तिमा हामी यो पार्टीको भनेर खुल्लम खुल्ला भनिराखेको छौँ कि यो पार्टीको भागमा पर्यो भनेर। हामीलाई त्यो भन्न पनि लाज लागिरहेको छैन कि गभर्नर चाहिँ फलानु पार्टीले पायो रे भनेर। अनि त्यो स्थितिसम्म हामी गइसक्यौँ। अनि त्यसपछि इन्टरनल बरोइङ हाम्रो बाध्यता हुँदैछ, बिस्तारै बिस्तारै विदेशीले हामीलाई पैसा दिन छाड्छ होला। साउन्ड मनी र फ्ल्याट मनीको कन्सेप्सन हेर्दा हामीले इन्फर्मल इकोनोमीलाई धेरै प्रायोरिटी दिइराखेको छौँ, छोडिराखेको छौँ। यो सबै कुरा अब यसमा हामीले नम्बर अफ इन्स्टिट्युसन यसमा हेर्दै गर्दा सुधार चाहिँ कसरी गर्नुपर्छ होला भनेर भन्दै गर्दा मैले एउटा सङ्गठनिक अभ्यासहरू, दोस्रो राजनीतिक संस्कार र तेस्रो हाम्रो कार्यविधिहरू, यो तीनवटा हेर्छु। सङ्गठनिक अभ्यासमा हामीले जहिले पनि सङ्गठनिक संरचना भनेपछि त्यो भन्नुको अर्थ चाहिँ अर्को थप सङ्गठन भनेर मात्र सोच्यौँ, यसको सङ्गठनिक संरचना क्षमता बढाउनुपर्छ भनेर सोचेनौँ। त्यसले गर्दाखेरि जसको इक्जाम्पल हामी फेडरल स्ट्रक्चरमा सङ्घीय संरचनामा गएपछि हाम्रो नम्बर अफ इन्स्टिट्युसन बढायौँ, तर त्यसलाई यसमा फेडरल स्ट्रक्चरमा मात्र बढायौँ, तल बढाएनौँ। बजेट 18 खर्बमा 5 खर्ब जति हामीले प्रदेश र स्थानीय तहमा पठाउँछौँ, तर पैसा मात्र पठायौँ, क्षमता पठाएनौँ, क्षमता बढाउनतिर लागेनौँ। त्यसैले गर्दा प्रादेशिक रूपमा आज पनि औसत रूपमा हेर्ने हो भने सातवटै प्रदेशले 20-25% बाहेक खर्च गर्नै सकेको छैन, किनकि पैसा मात्र पठायौँ हामीले, स्किल पठाएनौँ, रणनीति पठाएनौँ। त्यसैले गर्दा त्यसमा एउटा काम गर्नुपर्नेछ। अर्को राजनीति, राजनीति हाम्रो लागि निर्वाचन मात्र भइदियो। एउटा चुनावदेखि अर्को चुनावको समय 1825 दिन हुँदो रहेछ। एउटा निर्वाचनदेखि अर्को निर्वाचनको समय 1825 दिन हुँदो रहेछ। नेपालको राजनीतिको अभ्यासमा हामी 25 दिन सेलिब्रेट गर्छौँ, चुनाव जितेपछि घर दैलो गर्छौँ, धन्यवाद भन्छौँ, प्रसाद खान्छौँ, मिठाई खान्छौँ, तर त्यसपछि 1800 दिन चाहिँ हामी अर्को चुनावको तयारीमा लाग्छौँ। अहिले नै यहाँ हामी संसदमा सिद्धान्त तथा प्राथमिकतामा कुरा गर्दै गर्दा अगाडिको रहहरू कति खाली छ, किनकि सबैजनालाई अर्को चुनावको चिन्ता भइसक्यो। अब अर्को चुनाव कसरी जित्ने, आन्तरिक रूपमा र बाह्य रूपमा कसरी जित्ने भन्ने कुराको। सो हामीलाई राजनीति भनेको एउटा चुनावदेखि अर्को चुनाव मात्र भयो, तर यो बिचमा मैले गर्नुपर्ने कर्तव्य के हो, पर्फर्म के हो, म कहाँ उपस्थित हुनुपर्ने, कानुन कस्तो बनाउनु पर्ने, मेरो सहभागिता संलग्नता के हुनुपर्ने, त्यो कुरा भइदिएन। त्यसैले गर्दा पहिलो इन्स्टिट्युसन भनेको नम्बर अफ इन्स्टिट्युसन भयो, त्यसलाई सङ्ख्यागत रूपमा होइन, त्यसको क्षमता अभिवृद्धि आवश्यक छ भन्ने भएन। तर त्यो रिस्ट्रक्चरिङको कुरा गर्दै गर्दा अहिले प्रशासनिक एकरूपता अन्तर्गत भारतले एकदम राम्रो उदाहरण दिइराखेको छ। र यो कार्तिक मुरलीधरनले 2024 लेख्नुभएको किताबमा पनि उहाँले भन्नुभएको छ कि यसमा हामीले एउटा टार्गेट सेट गर्नुपर्छ कुनै पनि इन्स्टिट्युसनको। हाम्रो टार्गेट के त? हाम्रो सङ्गठन सरकार अन्तर्गत रहेको इन्स्टिट्युसनको टार्गेट के हो? तर टार्गेट जसले सेट गरेको छ, म्याट्रिक्स बनाएको छ र उसले आफ्नो लागि डेडलाइन तोकेको छ, त्यो सङ्गठन र त्यो संरचनामा यही देशमा पनि राम्रो कामहरू पनि भएको छ, जसको एउटा उदाहरण हामी खोपको लिन सक्छौँ।
मान्यज्यूको समय 1 मिनट बाँकी।
खोप जुन हाम्रो अभियानहरू छ त्यो सफल छ। म सार्वजनिक लेखा समितिमा रहेर सार्वजनिक लेखा समिति अन्तर्गत स्वास्थ्य मन्त्रालयको बेरुजु फर्च्योटको छलफलमा बस्दै गर्दा एउटा तथ्याङ्क पाएँ, एकदम सुखद तथ्याङ्क, कि अहिले विश्वमा हरेक 10,000 बच्चा जन्मिँदै गर्दाखेरि औसत मृत्यु 15 जना रहेछ, हाम्रो देशमा 6 जना मात्र रहेछ। भनेपछि त्यो हाम्रो सफल भयो, किनकि त्यसमा फिक्स म्याट्रिक्स छ, त्यसको टार्गेट छ र डेडलाइन छ। त्यहाँ भोलि आउनुहोस् भन्ने कुरा हुँदैन। तर जहाँ हामी भोलि हुन्छ पर्सि पनि काम गरे हुन्छ, त्यहाँ हामी बिग्रिराखेको छौँ। त्यसैले त्यसमा संरचनागत सुधार हामीलाई चाहिएको छ। र अर्को कार्यविधि एसओपी, स्ट्यान्डर्डाइज्ड अपरेटिङ प्रोसिड्योर, विश्वव्यापी रूपमा यसको एकदमै धेरै अभ्यास भइरहेछ। हामी गर्दैनौँ किनकि त्यसले हामीलाई आफैलाई बाँध्छ भन्ने डर छ। यो तेस्रो कुरा। तर यो कसरी गर्न सकिन्छ भने एउटा इन्टिग्रेटेड पोलिसी चाहियो, एकीकृत नीति चाहियो, किनकि हाम्रो नीतिहरू एक अर्कामा बाँझिराखेको छ।
एउटै सरकारको दुईवटा नीति बाझिन्छ।
मान्यज्यू, समय समाप्त भयो।
सभामुखज्यू टुङ्ग्याइहालेँ। अर्को एकीकृत योजना चाहियो। एउटै सडक तीनचोटि किन खनिन्छ वर्षमा? यो ट्याक्स पेयर्सको मनी किन व्यर्थमा खर्च गर्छौँ? तेस्रो चाहिँ इन्टिग्रेटेड सेटलमेन्ट चाहियो, एकीकृत बस्ती चाहियो। यो तीनवटा कुरामा हामीले काम गरेर यसरी नीतिगत रूपमा एउटा सिद्धान्त र टार्गेट, म्याट्रिक्स र डेडलाइन बनाएर गयो भने हामी पनि राम्ररी काम गर्न सक्छौँ। तर त्यसको लागि हामी आफैप्रति कठोर हुनुपर्छ र आफूप्रति सुमसुम्याएर गरिने व्यवहारले अहिले जसरी गरिरहेको छौँ सबै ठिक छ, मनै सबैभन्दा राम्रो भनेर जसरी हुन्छ त्यसरी चाहिँ सुधार हुँदैन। त्यसैले गर्दाखेरि यसमा हामीले प्रतिपक्षको बेन्चमा रहँदै गर्दा कसरी सघाउन सक्छौँ, किनकि हामी प्रतिस्पर्धी हौँ तर दुश्मन होइन। हामी सहकार्य, सहकर्म र सहयात्रा गर्न पनि सक्छौँ। धन्यवाद।
सम्मानीय सभामुख, हाम्रो देशको चलिरहेको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छ, किनकि दुईवटा अन्तर्राष्ट्रिय बन्यो तर चलेको छैन, पोखरा र भैरवा। म हिजो त्यहाँ गएको थिएँ अन्तर्राष्ट्रिय विमानस्थलमा, जो एकदम व्यथिति छ। धेरै नागरिकहरूको कम्प्लेन आएपछि मैले आफै गएको थिएँ, त्यहाँको भित्रको सबै मैले फोटो र भिडियो खिचेर ल्याएको छु। त्यो अस्तव्यस्तताको एकदम प्रकाष्ठा छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, मन्त्री प्रधानमन्त्रीजी एकचोटि तपाईँ आम नागरिक भएर एयरपोर्टमा गएर हेर्नुहोस् कस्तो व्यथिति छ। त्यहाँ ठाउँ साँग्रो छ, एकचोटिमा 8वटा 10वटा फ्लाइटको चेक इन हुन्छ, त्यहाँ हजारौँ हजार र मान्छे अन्यलमा पर्छ कि कता जाने कता जाने, ठाउँको अभावमा। इभन लगेज आउँदा पनि कहिलेकाहीँ घन्टो घन्टो लाग्छ, लगेज कहिलेकाहीँ तालचा फुटाइन्छ। यो अस्तव्यस्तता बाहिर त भिड छँदैछ। त्यस कारणले मैले सरकारसँग अनुरोध गर्न चाहन्छु कि कम्तीमा त्यो एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट जुन चलिराखेको छ काठमाडौँ, जो देशको राजधानी पनि छ, त्यो अन्तर्राष्ट्रिय बेइज्जत नगरौँ, किनकि त्यो हाम्रो नेपाली नागरिक मात्र त्यहाँ एयरपोर्टमा जाँदैन, विदेशी नागरिक पनि आउँछ। हामी पनि विदेश जाँदाखेरि हेर्छु कि उनीहरूको एयरपोर्ट कति व्यवस्थित छन्, तर हाम्रो देशको एयरपोर्ट किन अहिलेसम्म व्यवस्थित हुन सकेन? म एकचोटि पर्यटन मन्त्रीलाई भन्छु कि आज भोलिमा गएर तपाईँले 8, 8:30 बजे, बेलुका 8, 8:30 बजे जुन बेला फ्लाइटको धेरै टाइम हुन्छ, त्यो त्यहाँको अस्तव्यस्तता हेर्नुहोस् कस्तो खराब स्थिति छ, नागरिकले दुःख पाइराखेको छ। आखिर नागरिकले त एयरपोर्टको ट्याक्स बुझाउँछ नि, एयरपोर्ट प्रयोग बापत त हरेक टिकटमा ट्याक्स हुन्छ, हरेक बोर्डिङ पासमा ट्याक्स हुन्छ। ट्याक्स बुझाए पनि राम्रो सेवा नपाउने र दुःख पाउने, यसलाई एउटा व्यवस्थित बनाउनुको लागि सरकारले पहल गरिदिन आग्रह गर्छु र फर्दर देशलाई बेइज्जत नगराउँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हिजो अचानक बनेपा र पनौती आसपासमा भारी वर्षा हुँदा त्यहाँ एकजना पनौती 5 कि 33 वर्षीय रेणुका गिरी बेपत्ता हुनुभएको छ। त्यसै गरी रोसी खोलामा आएको बाढीले बीपी राजमार्ग अवरुद्ध भएको छ। आज हजारौँ यात्रुहरू अलपत्र छन्। हामीलाई राम्रोसँग थाहा छ गत असोज 11 र 12 को अविरल वर्षा र त्यसले पुर्याएको अकल्पनीय अपूर्णीय क्षति जो कोशी र रोसी क्षेत्रका आसपासका जनताहरू प्रताडित छन् र त्यति बेला पनि नेपाल सरकारको तर्फबाट राहत र उद्धारमा प्रभावकारी उपस्थिति दर्ज भएन। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आजका दिनसम्म पुनर्स्थापना र पुनर्निर्माण प्रक्रियामा सङ्घीय सरकारको ध्यान पनि गएको छैन। हामीले पटक पटक भनेका थियौँ कि कोशी र रोसी क्षेत्रका जनताहरू जो हजारौँ घरहरू बगाइएका छन्, पुरिएका छन्, दर्जनौँ मान्छेको क्षति भएको छ, जो अपूर्णीय जनधनको क्षति छ, त्यसलाई अब क्षति हुन नदिनको निम्ति हामीले प्रभावकारी उपायहरू अपनाउनु पर्छ भनेर हामीले पटक पटक सम्मानित सदनबाट पनि कुरा उठाएका थियौँ। ती विषयमा कहीँ पनि विषयवस्तु उठान भएका छैनन्। हामीलाई राम्रोसँग थाहा छ विपद कोषमा, विपद व्यवस्थापन कोषमा 7 अरब पैसा छ। त्यो पैसाले कमसेकम यो विपदमा परेका चाहिँ बस्तीहरूलाई हामीले नियन्त्रण कमसेकम बचाउनुपर्छ भनेर पटक पटक हामीले प्रयत्न गऱ्यौँ, अनुरोध गऱ्यौँ, त्यो सुनिएको छैन। र यो अहिले हिजोको अविरल वर्षा, अचानक आएको वर्षा, त्यसपछि बीपी लोकमार्ग चाहिँ राजमार्ग अवरुद्ध छ। बीपी राजमार्गका 14वटा स्थानहरू जोखिमपूर्ण छन्। 14वटा स्थानमा 14 ठाउँमै हामीले स्काई भेटरहरू राख्ने र तत्काल चाहिँ अवरुद्ध हुने बित्तिकै खोल्नको निम्ति तयारी गरियो भने मात्र हामीले त्यो सडक सुचारू गर्न सकिन्छ। त्यस कारणले गर्दा बर्खायाममा सहज ढङ्गले सञ्चालन हुनको निम्ति आवश्यक पर्ने चाहिँ अब तयारी गर्न, बजेट व्यवस्थापन गर्न, विपद कोष मार्फत बजेट व्यवस्थापन गर्न सम्मानित सदन मार्फत म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी रोसी र कोशी खोला खहरे नियन्त्रण नगर्ने हो भने हामीले विगतमा जति जोखिम उठायौँ, जति हामीले क्षति बेहोर्यौँ, त्योभन्दा अझ बढी क्षति बेहोर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले तत्काल बजेट व्यवस्थापन गरी ती जोखिमपूर्ण ठाउँमा कोशी, रोसी, खहरे खोला नियन्त्रण गरेर थप क्षति हुनबाट बचाउनको निम्ति।
सदस्य चित्रबहादुर केसी, समय 3 मिनट।
सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र बागलुङ 2 नम्बर 1 मा बागलुङ बजारदेखि बिउखण्डको घोडाबाँधेसम्मको पुष्पलाल राजमार्ग 22 वर्ष भयो त्यो चाहिँ बन्न लागेको। अहिलेसम्म त्यो बिउकोटमा त्यो बाटो सत्ताधारी प्रधानमन्त्रीदेखि लिएर सबै चाहिँ आगमन भइरहेको छ, आउने जाउने भएको छ। तर त्यो बाटोको हालत के छ भने हिउँद लाग्यो भने धुलोले त्यो बाटोको आसपासका तिहुन तरकारी, किसानका टौवा जम्मै धुलाम्मै हुन्छ, त्यहाँ हेरि नसक्नुहुन्छ। अब फेरि बर्खा लाग्यो भने त्यो हिलोले उत्तिकै त्यहाँ चाहिँ नोक्सान पारिराखेको छ। म चाहिँ 79मा सांसद भएर आइसकेपछि पटक पटक सरकारको ध्यान आकर्षण गरेँ मैले र सम्बन्धित निकायमा गएर मैले जुम्ले हात गरेँ। जनताको मतदाताको चेतना के छ भनेर भन्दाखेरि सांसदले आँटेपछि हुन्छ, हाम्रो सांसदले नगरेर हो, त्यही मात्रै त्यहाँ गाउँघरका जाली फटाल त्यही कुरा गर्छन् प्रायः सिधा सादा जनतासित मतदातासित। त्यस कारणले मैले सरकारको फेरि पनि ध्यान आकर्षण गर्छु। अहिले त 3 वर्ष भयो म यही ठाउँबाट बारम्बार त्यो बाटोको बिजोग भयो, त्यहाँ जाँदा त्यो बाटो हिँड्नै डर लाग्छ मलाई, मैले त्यो बाटो फेरेर जान्छु। यो बाटो सांसद आउँदैछ अरे भन्ने थाहा पाएपछि ठाउँ ठाउँमा जनता जम्मा भएर बसिरहेका हुन्छन् र त्यहाँ देखाउँछन् त्यो बाटोको हवियत। यो के भएको हो? स्वयं सत्ताधारी साथीहरू सम्माननीय प्रधानमन्त्री समेत त्यो बाटोको भ्रमण गरेको पनि मैले सुन्छु। त्यो के कारणले हो? ती ठेकेदारहरूलाई एउटा ठेकेदारलाई हटाएपछि फेरि अर्को ठेकेदार आएर पनि काम नगर्ने। त्यस कारणले 20-22 वर्षसम्म त्यत्रो मूल बाटो यो त तपाईँको चाहिँ नि पश्चिमाञ्चल धेरै क्षेत्रमा त्यो बाटोले चाहिँ ओगट्छ, ठुला ठुला हेभी बसहरू त्यहाँ चाहिँ आवत जावत गर्छन्। त्यस कारणले फेरि पनि मैले पत्याइ नपत्याइ सरकारले गर्ला भन्ने त मलाई कम आशा छ। अब कमसेकम मतदातालाई सुनाउन भए पनि मैले फेरि के अनुरोध गर्छु सम्माननीय सभामुखज्यू मार्फत भने सरकारले त्यो बाटोलाई अहिलेसम्म अन्यत्र तपाईँ बेप्रसङ्गका अति बाटोमा चाहिँ अब असार लागेपछि त्यहाँ धुमधाम तपाईँ चाहिँ नि अब असारे विकास सुरु हुन्छ। यस्तो 20-22 वर्षसम्म त्यत्रो हाइवे त्यो पूर्व त्यस्तो त्यो राजमार्ग तपाईँ पुष्पलाल राजमार्ग जो बिजोग भएको छ, सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित चाहिँ अर्थ मन्त्रालय लगायत त्यहाँ काम गर्ने ठेकदारहरू ती सबकालाई म यो भन्न चाहन्छु कि के कारणले यति लामो समयसम्म त्यहाँ त्यो जनताको चाहिँ त्यो बिजोग भएको छ त्यो बाटोले गर्दाखेरि। त्यस कारणले आउँदो चाहिँ वर्षमा त्यहाँ त्यो बजेट छुट्याएर ठेकदार फेरेर पनि नयाँ आउने ठेकदार पनि कोसँग के मिलिमतो हुन्छ त्यो बाटो चाहिँ तुरुन्त चाहिँ निर्माण होस्। धन्यवाद।
सामान्य सभामुख महोदय, सबैभन्दा पहिला म भारतीय कवि साहिर लुधियानवीको एउटा कविताको लाइनबाट आफ्नो कुरा राख्न चाहन्छु। कवि भन्नुहुन्छ, युद्ध त आफैमा एक ठुलो समस्या हो, युद्धले के समस्याहरूको समाधान गर्छ र? क्षेत्रीय शान्तिका लागि, क्षेत्रीय समृद्धिका लागि मित्र राष्ट्र भारत र पाकिस्तानले पुर्याएको संयमप्रति म आभार व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यो संसदमा धेरै खाले तर्क वितर्क हुने गर्छन्, कुराहरू हुने गर्छन्। म आज नेपाली जनताको यो सार्वभौम संसदलाई नेपाली जनताको समस्या समाधान गर्ने एउटा थलोको रूपमा, एउटा विचार प्रस्तुत गर्ने मञ्चको रूपमा, एउटा समस्याको समाधानका खातिर बहस छलफल गर्ने एउटा मञ्चको रूपमा यो संसदलाई त्यसरी नै अगाडि बढायोस् भन्ने म मेरो विनम्र अनुरोध पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, 2007 सालदेखि नेपालको राजनीतिमा कहीँ न कतै राजनीतिक पार्टीहरूले यो देश विकास गर्छु भनेर राजनीति गरेको हो। तर आजसम्म आइरहँदाखेरि नेपाली समाज जुन तहमा विकास हुनुपर्थ्यो, नेपाली जनताले जुन तहको राज्यबाट सेवा सुविधा पाउनु पर्थ्यो, जुन समृद्ध जीवन पाउनु पर्थ्यो, त्यो किन हुन सकिरहेको छैन? सामान्य सभामुख महोदय, यो एउटा जटिल प्रश्न हो जस्तो लाग्छ र यो आजको हाम्रो समयको एउटा जटिल प्रश्न हो भन्ने मलाई लाग्छ। सामान्य सभामुख महोदय, इतिहासमा भएका ती सबै प्रयत्नहरूप्रति मेरो साधुवाद छ, तर अझै पनि हामीले नेपाली समाजको वास्तविक अन्तर्द्वन्द्वहरूलाई पहिचान गरेनौँ भने दार्शनिक इमानुएल कान्टले भने झैँ सत्यहरू थाहा पाउने आँट गरेनौँ भने फेरि पनि नेपाली समाजको विकास हुँदैन। सम्मानित सभामुख महोदय, फेरि पनि हामीले चाहे जस्तो त्यो उन्नत नेपाली समाज पाइँदैन। सम्मानित सभामुख महोदय, सम्मानित सभामुख महोदय, दुःखका साथ भन्नुपर्छ मैले, नेपाली राज्य र नागरिक बीच यति ठुलो द्वन्द्व कहाँबाट सुरु भयो? किन नागरिक र राज्यको सम्बन्ध बलियो हुन सकेन? किन त्यो सम्बन्ध भावनाले जोडिन सकेन? गएको महिना केही आन्दोलनहरूमा आफू स्वयं पनि परे र त्यहाँ एउटा सङ्कथन थियो सम्मानित सभामुख महोदय कि सरकारी गाडी, यो सरकारी गाडी तोडफोड गर। यो सरकारी भनेको कसको हो? नेपाली जनताको होइन र सम्मानित सभामुख महोदय? तर यो राज्य र नागरिक बीचको यो कमजोर सम्बन्ध के का कारणले भयो? म यो सम्मानित सदनमा यस उप पनि छलफल बहस चलोस् भनेर निवेदन गर्न चाहन्छु। हामी कति लोकतान्त्रिक भयौँ? अदालतको निर्णयप्रति मेरो प्रश्न होइन, म त्यो दुस्साहस गर्न सक्दिनँ, तर यो देशमा जातीय विभेद छैन भनेर भन्न खोजेको के हो सम्मान्य सभामुख महोदय? कि यो सत्यलाई लुकाउन खोजेको हो? यो सत्य लुकाएर लुक्दैन सम्मान्य सभामुख महोदय। 3500 वर्षदेखि यो भूगोल, यो दक्षिण एसिया जातीय विभेदले थलो थलो परेको छ। समाजशास्त्री म्याक्स वेबरदेखि पछिल्लो पुस्ताका जबरजस्त अर्थशास्त्री थोमस
मान्य सदस्य 1 मिनट बाँकी।
पिकेटीसम्मले दक्षिण एसियाको यो समाज उन्नत हुन सक्दैन, किनकि यहाँ एउटा असाध्यै जटिल जात व्यवस्था छ भनेर भनिएको छ। तर हामी दिउँसै रात पार्न खोजिरहेका छौँ, सत्य लुकाउन खोजिरहेका छौँ। सत्य लुकाए पछाडि न्यायबाट भाग्न सजिलो हुन्छ सम्मानित सभामुख महोदय, अनि हामी न्यायबाट भागिरहेका छौँ। के हामी लोकतान्त्रिक भयौँ? के हाम्रो समाज लोकतान्त्रिक भयो? के हाम्रो राज्य लोकतान्त्रिक छ? नयाँ त निरन्तरको बदलाव हो सम्मानित सभामुख महोदय। के यो राज्यले नयाँहरूप्रति गर्ने व्यवहार स्वीकारजन्य छ? न्यायसङ्गत छ? परिवर्तनलाई रोक्न सकिँदैन सम्मानित सभामुख महोदय। परिवर्तन स्वाभाविक रूपमा हुन्छ। यसका एउटा विकासको सिद्धान्त छ, अर्को क्रान्तिको सिद्धान्त छ। हामीले चाहे पनि नचाहे पनि यो समाज निरन्तर अगाडि जान्छ। तर आज यत्रो सामाजिक राजनीतिक आन्दोलनहरूबाट यहाँसम्म आएको यो समाजलाई पछाडि फर्काउने प्रयास कसका कारणले भएको छ? यसर्थ सामान्य सभामुख महोदय, विनियोजन विधेयकको यो विधेयक बनाउनु पर्ने यो समयमा बजेट अधिवेशनमा म नेपाल सरकारलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, संविधानमा लिपिबद्ध गरेका जनताका अधिकारहरूलाई यथार्थ बनाउन कार्यान्वयन गर्ने खालको बजेट ल्याउनुहोस्। 2072 सालको संविधानले जे जस्तो व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयन गर्न सरकार गम्भीर होस्। सामान्य सभामुख महोदय, मैले सकिहालेँ, दुईटा ठुला दलको सरकार छ। मलाई त लाग्छ सामान्य सभामुख हुँदै हाम्रो अनुभवले भन्छ यो देशमा ठुलो दल चाहिएको होइन रहेछ, राम्रो दल चाहिएको रहेछ। ठुलो दल मात्रै भएर समस्या समाधान नहुने रहेछ सामान्य सभामुख महोदय, राम्रो दल चाहिने रहेछ।
समय सकियो छ मान्यजी।
यसर्थ यो संसदलाई, यस जनताको सार्वभौम संसदलाई विभिन्न कुना काप्चा, विभिन्न भोगाई जीवनका भोगाईहरू बोकेर आउनुभएका मान्य सदस्यहरू बस्ने यो सदनलाई देश र जनताको हितमा छलफल बहस गरियोस्, नेपाली समाजको अन्तर्द्वन्द्वहरूमाथि बहस होस्, लोकतन्त्र बलियो बनाउने काम होस्, समावेशी नेपाल बनाउने काम होस्। र हामीले मात्रात्मक त धेरै विकास गरेका छौँ, धेरै परिवर्तन गरेका छौँ सामान्य सभामुख महोदय। अब ती सबै मात्रात्मक विकासहरूलाई, परिवर्तनहरूलाई गुणात्मक बनाउन पनि प्रयत्न गरियोस् भन्दै मेरो आफ्ना बनाएर यही टुङ्ग्याउँछु। धन्यवाद।
सभामुख महोदय, सधैँ झैँ बजेट आउनुभन्दा पहिले गरिने कार्यक्रम भन्नुहोस् न, पहिले नीति आयो, त्यसपछि विनियोजन विधेयक 82का सिद्धान्त र प्राथमिकतामा हामी आज छलफल गर्दैछौँ। यो चाहिँ संसदको नियमित कार्यक्रम हो। यो अब आउनु पर्थ्यो, आइरहेको छ। अब मुख्य कुरा के छ भने यसपछि हामीले बजेट ल्याउँछौँ। बजेट ल्याउँदाखेरि अहिलेसम्म चाहिँ हाम्रो बिचमा हुने विवाद प्राय के हो भने बजेट चाहिँ सबै क्षेत्रमा सबैतिर सन्तुलित आउनुपर्छ, हाम्रो माग त्यो हो। अब बजेट आउने समय आएको छ, हामीलाई चाहिँ निर्वाचन क्षेत्रबाट जनताले तिमीले बेवास्ता गर्यौ भने हाम्रो निर्वाचन क्षेत्रमा बजेट पर्दैन, जो भान्से छ प्राय बजेट उतै उतै लाने चलन छ, त्यसो हुनाले बजेट पार्न पर्छ, यो बजेट परेन भनेर बारम्बार त्यही गुनासो सुन्नुपर्छ। म गत सालतिर सम्बन्धित मन्त्रालयमा सम्बन्धित मन्त्री साथीहरूको घर घर पनि डेरा डेरा मन्त्रालयमा जाने गरेको छु। उहाँहरूले के भनेर मलाई ढुक्क पार्नुहुन्छ भने तपाईँले त यहाँ दुःख पाउने नै होइन नि, हामीले गर्नुपर्ने काम नियमसङ्गत तरिकाले गर्छौँ भनेर उहाँहरूले मलाई ढुक्क पनि पार्नुहुन्छ। बजेट आउने बेला भेट हुँदाखेरि जे कुरा हुन्छ आउने बेला चाहिँ त्यो आएको देखिन्न। त्यस कारणले मैले अर्थमन्त्रीज्यूलाई अथवा सरकारलाई म के अनुरोध गर्छु भने बजेट वितरण गर्दाखेरि काखा र पाखा गर्न मिल्दैन। त्यसो गरेर कसैलाई चाहिँ काखा पारेर बढी पारेर पनि तपाईँहरूले जस पाउनुहुन्न। त्यही तपाईँहरूले छुट्याउँदा आएन उसले तपाईँको गुणगान गाउँछ, त्यसपछि तपाईँहरू सधैँ त्यही ठाउँ त बस्नु पाउनुहुन्न। अनि तपाईँ आज सत्तामा शक्तिमा बस्दाखेरि गरेको भेदभाव उसले कुरा गरिरहन्छ, कुरा काटिरहन्छ। त्यस कारणले सत्तामा शक्तिमा भएको बेलामा निर्भीक भएर निष्पक्षता साथ सबै क्षेत्र सबै ठाउँलाई चाहिँ सन्तुलित बजेट बाँड्ने चाहिँ दृढता व्यक्त गर्नुपर्छ। यसभन्दा पहिले हामीले देख्यौँ नि, जसको आफ्नो चाहिँ पहुँच छ आफ्नो क्षेत्रमा चाहिँ बढीभन्दा बढी जाने, अब कतिलाई चाहिँ भेदभाव गर्ने त्यस्तो नहोस्। अहिलेको मुलुकको तस्बिर कस्तो छ हामीले देखिरहेका छौँ। सबभन्दा पहिलो कुरा त शिक्षा क्षेत्र ध्वस्तै छ। अब कुरा गरौँ भने कतिपय साथीहरूलाई नराम्रो लाग्ला। अहिलेको हाम्रो शिक्षा प्रणाली के छ? शिक्षा प्रणाली के छ भने तपाईँको चाहिँ हरेक शिक्षण संस्थामा हाम्रा विद्यार्थीहरूलाई, हाम्रा छोराछोरीलाई पढाउने दिने शिक्षा के हो भने यो देशमा केही हुन्न, यो देशमा केही हुन्न र हामीले कमसेकम चाहिँ निश्चित चाहिँ डिग्री पास गरिसकेपछि जाने विदेशै हो। हेर्नुहोस् त, त्यसो हुनाले यहाँको प्राकृतिक साधन स्रोत के हो? यति राम्रो, यति समुन्नत, यति राम्रो प्राकृतिक हिसाबले यति सम्पन्न मुलुकलाई आज तपाईँको चाहिँ नयाँ पिँढीले, अहिले पनि मभन्दा पहिले बोल्ने वक्ता साथीहरूले भन्नुभयो 2500का दरले चाहिँ नयाँ पिँढी विदेश गएपछि हामीले यहाँ संसदका कुरा गर्छौँ, कानुनका कुरा गर्छौँ, सिद्धान्तका कुरा गर्छौँ, राजनीतिको कुरा गर्छौँ। त्यस कारणले शिक्षा क्षेत्र चाहिँ लथालिङ्ग छ। त्यस कारणले हाम्रा छोराछोरीलाई, विद्यार्थीहरूलाई सुन फल्छ यही माटो खेलायो भन्ने शिक्षा प्रणाली हामीले दिनु पर्दैन। दोस्रो कुरा तपाईँ चाहिँ यति साह्रो तपाईँ चाहिँ कृषि छ हाम्रा खेतबारी हामीले बाँझ गराउने र बहुराष्ट्रिय कम्पनीबाट चाहिँ खाद्यान्न आयात गरेर अर्बौँ रुपियाँ तिर्ने र त्यो ल्याउँदाखेरि यहाँ भन्सारबाट आम्दानी हुन्छ, त्यसैबाट हामीले देश चलाउने।
मान्यज्यू, समय समाप्त भयो।
त्यसो भएको हुनाले अब यो 5 मिनटमा अब के कुरा गरौँ र त्यस कारणले चाहिँ मैले चाहिँ अर्थमन्त्रीज्यूलाई के विनम्र अनुरोध गर्छु भने कमसेकम तपाईँ अनुभवी पनि हुनुहुन्छ, सुन्नुभएको सबै कुरा, र यो बजेट वितरण गर्दाखेरि भोलि चाहिँ काखा र कण्ठ बनायो, भेदभाव गर्यो हाम्रो अर्थमन्त्रीले भन्ने चाहिँ सुन्न नपरोस् र यहाँ तपाईँको कार्यको सफलताको शुभकामना दिन्छु। धन्यवाद।